भिजाको कुरा आयो, अनलाइनको कुरा आयो, मेडिकलको कुरा आयो, पुलिस रिपोर्टको कुरा आयो। त्यो नेपाल सरकारले सामान्य क्याबिनेटले एक निर्णयमा सार्ने कुरा हो। त्यो कुनै कहीँ हात जोड्नुपर्ने कुरा पनि होइन, कहीँ कतै गएर बहस छलफल गर्ने कुरा त्यो पनि होइन। त्यो त नेपाल सरकारको क्याबिनेटको एउटा निर्णयमा हुने कुरा हो।
काठमाडौँको चाहिँ यो एयरपोर्ट चाहिँ विस्तार चाहिँ को त्यो काम सकिएपछि फर्किन्छ, त्यति चाहिँ उ चाहिँ नगर्नु। कमसेकम हामीहरूले आफ्नो तर्फबाट चाहिँ कमसेकम चाहिँ गर्नुपर्ने चाहिँ एउटा चाहिँ ड्युटी र चाहिँ रेस्पोन्सिबिलिटी हामी सबैजनाले चाहिँ गरौँ त।
म आएको दिनदेखि निरन्तर मेरो आफ्ना व्यक्तिगत तर्फबाट, लुम्बिनी विकास कोषको तर्फबाट निरन्तर भारत सरकारसँग, चीन सरकारसँग, भियतनाम, थाइल्यान्ड, श्रीलङ्का, धेरै चर्चा अन्तर्राष्ट्रिय क्षेत्रमा उडान ल्याउनुपर्छ र हामीले साहस वातावरण बनाउँछु र हामी नेपाल सरकार कुनै त्यो खालको चाहिँ बाँकी राख्दैन, सबै कुरामा इनिसिएटिभ लिन्छ भन्ने कुरा लुम्बिनी विकास कोषको उपाध्यक्षको हैसियतले आग्रह गरेको छु। विशेष गरेर भारतको उच्च स्तरीय त्यहाँको पर्यटन मन्त्री गजेन्द्र सिंह लगायतका उच्च स्तरीय गण्यमान्य व्यक्तिहरूसँग धेरै लामो समय छलफल भएको छ। अब बुँदागत रूपले के कुरा गर्नुपर्दा अहिले त चल्यो, हामीले त्यो निरन्तर अन्तर्राष्ट्रिय उडान यहाँबाट चलाउनको निम्ति पर्याप्त पूर्वाधार चिजहरू छैन। उडान भनेको सामान्य कुरा होइन, टेक्निकलसँग जोडिन्छ, कमर्सियलसँग जोडिन्छ, धेरै कुरासँग जोडिन्छ। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रको अन्तर्राष्ट्रिय उडानहरू कसरी चाहिँ सञ्चालन हुन्छ निरन्तर एकपछि अर्को त्यसलाई चाहिँ अगाडि कसरी चाहिँ अपग्रेड हुन्छ भन्ने कुरो त हामी सबैलाई थाहा छ। हामीले त्यो नपढेर पनि हामीले बुझेको छ, देखेको छ, सुनेको छ। भारत सरकारको अनुमति आवश्यकता छ। माननीय मन्त्रीज्यूले अहिलेको भारतको पर्यटन मन्त्रीज्यू देहरादुनको हुनुहुन्छ, नेपालप्रति एकदमै माया गर्ने माननीय मन्त्रीज्यू हुनुहुन्छ। मैले पनि कुरा गरेको छु त्यहाँको सचिवज्यूसँग, माननीय मन्त्रीज्यूसँग मैले प्रत्यक्ष कुरा गरेको छु। अस्ति मात्रै फर्स्ट एसियन बुद्धिस्ट समिट हुँदाखेरि पनि माननीय मन्त्रीज्यू त्यहाँ आउनुभयो, राष्ट्रपतिज्यू आउनुभयो, सचिवज्यू आउनुभयो, मैले चाहिँ रिक्वेस्ट गरेको छु र यो भारत सरकारबाट अनुमति दिनुपर्छ। यसले भारतको पनि हित हुन्छ र हाम्रो त लुम्बिनी प्रदेश मात्रै होइन कि लुम्बिनी यो क्षेत्र मात्रै होइन, समग्र देशले यो चाहेको छ र राम्रो सन्देश जान्छ। भारत सरकारले यसलाई छिटोभन्दा छिटो अनुमति दिनुपर्छ भन्ने कुरा मैले रिक्वेस्ट गरेको छु। तर म त के एउटा लुम्बिनी विकास कोषको एउटा उपाध्यक्षको हैसियतले भनेका हो। अब उच्च स्तरीय माननीय मन्त्रीज्यूको तहबाट नेपाल सरकार क्याबिनेटबाट यो एक्सर्साइज गर्नुपर्छ र भारत सरकारको यो अनुमति पाएन भने मैले धेरै त्यो अस्ति जुन जजिराको चाहिँ सिइओ हुन आउनुभयो, उहाँ सिङ्गापुर बेसको हुनुहुँदो रहेछ, धेरै ठुलो आशावादी थियो। अब हामीले चाहिँ सञ्चालन गर्छु र कसरी चाहिँ यसलाई चाहिँ दिगो हुनसक्छ, कसरी चाहिँ थाहै हुनसक्छ भने उहाँले थुप्रै जिज्ञासाहरू राख्नुभएको थियो र मैले व्याख्या गरेँ। अन्तर्राष्ट्रिय क्षेत्र यो संसारमा 1 अरब 20 करोडभन्दा धेरै बुद्धिस्टहरू छ। तपाईँले इस्ट वेस्ट सबै बाटो यदि सञ्चालन गर्न सक्यो भने अन्ततोगत यो हुन्छ भनेर मैले आशा दिलाएको छु। र श्रीलङ्काको एम्बासडर हामीले चारचोटि यहाँ रिक्वेस्ट गरेर ल्याएको छौँ। उहाँ आफै पनि पाइलट हुनुहुँदो रहेछ, उहाँले पनि छिटै चाहिँ श्रीलङ्काको एयर ल्याउने भन्ने कुरा चाहिँ उहाँले प्रतिबद्धता जनाएको थियो र अहिले पनि उहाँ त्यसमा चाहिँ लागिरहेको छ। त्यसमा पनि नेपाल सरकारले नै अग्रसर भएर चाहिँ त्यो अगाडि बढाउनुपर्छ। सबभन्दा पहिलो कुरो त भारतको अनुमति आवश्यकता छ। त्यो भएन भनेदेखि जहिले पनि त्यहाँ ठोकिन्छ, जहिले पनि जुनसुकै एयरलाइन पनि ठोकिन्छ। किनभने त्यो हाई भिजिबिलिटी, लो भिजिबिलिटी जे कुरा गर्दाखेरि पनि जम्मा 6 किलोमिटर छ। एयरले 6 किलोमिटर भनेको 2-3 सेकेन्डमा पुगिहाल्छ। जहिले पनि पूर्व, दक्षिण, उत्तर जहाँबाट आउँदाखेरि पनि त्यहाँ छुइन्छ र भारतको अनुमति त्यहाँ आवश्यकता छ। त्यो सबभन्दा ठुलो कुरा हामी सबैले ध्यान दिनुपर्ने कुरा त्यही हो। आफ्नो तहबाट, आफ्नो लेभलबाट, विशेष गरेर नेपाल सरकार र माननीय मन्त्रीज्यू भारत दिल्लीमै गएर हुन्छ कि है, त्यो एकदमै आवश्यक चिज नम्बर 1। नम्बर 2, अघि भिजाको कुरा आयो, अनलाइनको कुरा आयो, मेडिकलको कुरा आयो, पुलिस रिपोर्टको कुरा आयो। त्यो नेपाल सरकारले सामान्य क्याबिनेटले एक निर्णयमा सार्ने कुरा हो। त्यो कुनै कहीँ हात जोड्नुपर्ने कुरा पनि होइन, कहीँ कतै गएर बहस छलफल गर्ने कुरा त्यो पनि होइन। त्यो त नेपाल सरकारको क्याबिनेटको एउटा निर्णयमा हुने कुरा हो। त्यस कारणले यो जुन पूर्वाधार कुराहरू, जुन टेक्निकलको कुराहरू आवश्यकता छ, त्यो हामी सबैले ओलादेखि लिएर क्याबिनेटसम्म सबैले चासो राख्यो भने यो चल्छ, नत्र भने यो चाइनासँग मात्रै हुन्छ। हेर्नुहोस्, यो समस्या जहाँको त्यही हो। हामीसँग लाखौँ लाख पसिन्जर यहाँबाट जाने साहस कसरी बनाउने? त्यसको त सबै कुरा टेक्निकल कुरा, प्राविधिक कुरा सबै यहाँ जुटाउनु पर्यो, न कि मेयर साहबले भनेको जस्तो डे टु डे अब हामीले कुरा गर्ने, भाषण गर्ने, आक्रोश पुग्ने होइन। आफ्ना क्षेत्रबाट टेबलमा बसेर अब यो गर्ने त्यो भएको छ कि छैन, प्रत्येक महिना प्रत्येक 15 त्यसलाई फलो गरौँ, त्यसलाई अगाडि बढाउने काम हामी टेक्निकलबाट, प्राविधिकबाट सबै त्यसलाई अगाडि बढाउनु पर्छ।
यो लेभलमा जुन छलफल भयो यो प्योरली वास्तवमा उहाँको इनिसिएसनबाट चाहिँ भएको चाहिँ हिसाबले उहाँलाई एकदम हुटुटी छ यो चाहिँ भन्नाले हामी चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ छ। त्यसले गर्दा म निजी क्षेत्रको तर्फबाट म के भन्न चाहिँ चाहन्छु भने मान्य मन्त्रीज्यू, एउटा बेसिक पूर्वाधारहरूको चाहिँ चिजहरू हाम्रो क्यानको चाहिँ भन्दा जीएम साहब पनि हुनुहुन्छ। कमसेकम हामी चाहिँ अहिले चाहिँ एउटा लेभलको चाहिँ यो एयरलाइन्सहरूलाई पनि अघि यहाँ कतिपय चाहिँ कुरा आयो नि, जस्तो उहाँले चाहिँ भन्दाखेरि कतिवटा फ्लाइटमा कति 30वटा कि 35जना चाहिँ मान्छे, अब त्यो हिसाबको चाहिँ यदि चाहिँ ऊ चाहिँ भयो भने एयरलाइन्सलाई पनि भन्नाले एज अ बिजनेस चाहिँ फर्म, बिजनेस इन्टिटी चाहिँ भन्नाले त्यो सस्टेन चाहिँ हुँदैन। त्यसले गर्दा केही न केही हामीले चाहिँ भन्नाले यो चिजहरू चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। काठमाडौँको चाहिँ यो एयरपोर्ट चाहिँ विस्तार चाहिँ को त्यो काम सकिएपछि फर्किन्छ, त्यति चाहिँ ऊ चाहिँ नगर्नु। कमसेकम हामीहरूले आफ्नो तर्फबाट चाहिँ कमसेकम चाहिँ गर्नुपर्ने चाहिँ एउटा चाहिँ ड्युटी र चाहिँ रेस्पोन्सिबिलिटी हामी सबैजनाले चाहिँ गरौँ त। मलाई लाग्छ यो चाहिँ भन्नाले एकदम कन्टिन्यू पनि हुन्छ। हामी 1/3 चाहिँ पपुलेसन, वर्ल्डको 1/3 पपुलेसन चाहिँ वास्तवमा चाहिँ यो लुम्बिनीको चाहिँ भन्नाले धर्ममा, यो बुद्ध धर्ममा चाहिँ आस्था राख्ने चाहिँ व्यक्तिहरू छ, 1/3 पपुलेसन। अघि मेयर साहबले चाहिँ भन्नुभयो जस्तो मक्काको चाहिँ 40 दिनको चाहिँ ऊ चाहिँ गरौँ जुन टाइम राखेर चाहिँ जाने जुन एउटा चाहिँ भनौँ न धार्मिक हिसाबले चाहिँ जान्छ भने कमसेकम चाहिँ हामी ऊ चाहिँ गरौँ न। म एज अ इन्डिभिजुअल उसको चाहिँ हिसाबले मान्य मन्त्रीजी म हजुरलाई यो टुरिज्मको चाहिँ कार्यक्रम चाहिँ भएको हिसाबले म हजुरलाई यो जानकारी पनि गराउन चाहन्छु। म इन्डिभिजुअलले मैले 7वटा प्रदेशमा चाहिँ चन्द्रगिरी जस्तो चाहिँ प्रोजेक्ट चाहिँ डेभलप गर्नुपर्छ भनेर म लागेको चाहिँ छु र त्यो एउटा चाहिँ मध्येको प्रोजेक्ट चाहिँ हामी यहाँ लुम्बिनीमा गरेको छौँ। र अहिले मेरो चाहिँ उसको चाहिँ हिसाबले अहिले चाहिँ 12-13 दिनको एभरेज चाहिँ बसाइ छ भन्नाले यो पर्यटकहरूको चाहिँ नेपालमा आउने पर्यटकहरूको एभरेजमा सायद अब ट्रेकिङको उसको हिसाबले म त के चाहेको भने म एज अ इन्डिभिजुअल चाहिँ म अर्को चाहिँ यो 7वटा प्रदेशको 7वटा यो डेस्टिनेसनमा चाहिँ कमसेकम 7 दिन चाहिँ म चाहिँ लम्बाउन चाहन्छु र त्यो 12 दिनलाई चाहिँ 19-20 दिनको चाहिँ भन्नाले एउटा यो टुरिस्टहरूलाई चाहिँ नेपालमा चाहिँ समय बिताउने चाहिँ टाइम एक्सटेन्सन चाहिँ गर्न चाहन्छु। यहाँले हेर्नु भएको छ प्राइभेट सेक्टरले चाहिँ बनाएको चाहिँ प्रोजेक्टहरू within a very short period of टाइममा चाहिँ कम्प्लिट हुन्छ त, टाइममा कम्प्लिट पनि हुन्छ, क्वालिटी पनि हुन्छ र विदिन अ बजेट पनि हुन्छ। भनेपछि सरकारी चाहिँ कामहरू चाहिँ किन हुँदैन? त्यसले गर्दाखेरि म यो अब कहिलेकाहीँ चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ भन्दाखेरि अब यो अति भन्नाले अघि नै मैले चाहिँ भनिहालेँ, भन्नाले कसैलाई आफ्नो तर्फबाट भन्दा पनि जिम्मेवार पन्छाउने अथवा आफूले ठिक गरेको छ अर्को पक्षले ठिक गरेन भन्ने भनाइ हुन्छ। म चाहिँ के चाहिँ एउटा मान्य मन्त्रीलाई म के भनाउन चाहन्छु भने निजी क्षेत्रको तर्फबाट म सम्पूर्ण निजी क्षेत्रको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कमसेकम हामीले पनि हाम्रो चाहिँ ड्युटी चाहिँ पुरा गरौँ हामी।